आफ्नो देश फर्कन्छु अब भनेर विचार गर्दा त्यहीँ बसेर पनि धेरै कामहरू गरिरहेको थिएँ। त्यसपछि आफ्नो देश फर्किँदै आउँछु भन्दै गर्दा मैले अब नेपाल फर्किनको लागि के के आवश्यक पर्ला त भन्ने, नेपाल फर्किनको लागि आफूलाई आवश्यक पर्ने डकुमेन्टहरूको जोहो गर्न थालेँ, जुन सामान्य एउटा विदेश बसेका नेपालीहरूको आम जीवनका लागि सामान्य प्रक्रिया नै हो। आज म मात्र होइन, लाखौँ मानिसहरूले गर्छन्, तर लाखौँ मान्छेले गलत गरे भन्दैमा मैले पनि गलत गर्नुपर्छ भन्ने कुरा मैले स्थापित गर्न खोजेको मेरो त्यो दलिल पनि होइन। प्रक्रियागत रूपमा सबैले गरिआएका चिजहरू एउटा मान्छेले, आम मान्छेले गर्ने त्यही हो, जसलाई सम्मानित अदालतले एउटा फैसला गर्यो, त्यसलाई मैले स्वागत गरेँ। त्यो निर्णयलाई मैले भन्नु केही पनि छैन। म यहाँहरूलाई बताउँ, म नेपाल फर्किने क्रममा थिएँ। नेपाल फर्किँदा कसरी फर्किने होला भन्ने सबभन्दा पहिला म अमेरिका जाँदाको कुराबाट सुरु गर्छु। आज म अलिकति समय लिन्छु, खुलेर कुराकानी गर्न चाहन्छु। म प्राय घेराबन्दीबाट बाहिर निस्किँदै आएको मान्छे हुँ। म लामो समय अगाडि नेपाल टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्थेँ, यहाँको चलन भन्ने कार्यक्रम। त्यो कार्यक्रम असाध्यै